Hello, welcome back to my channel. This me Ashok. So चाहिँ न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ है। न्यू डे न्यू ब्लगको सुरुवात कहाँ हुँदैछ भने चाहिँ मिडल अफ the जङ्गल भन्नुहुन्थ्यो, मिडल अफ समवेयर है। यहाँ चाहिँ म एक्सर्साइज गर्न आएको थिएँ। अनि आजदेखि चाहिँ अफिसियल्ली चाहिँ होइन एउटा सिरिज आउँछ है, चेन्जिङ my self भनेर है, एउटा सिरिज भनौँ न होइन। म चाहिँ अब जस्तै होइन अब भिडियो बनाउँछु नि त होइन, भ्लग बनाउँछु, तर म के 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 म जे गर्छु त्यो देखाउन, घरको चिजहरू देखाउन मलाई त्यस्तो उ छैन नि त होइन। त्यो चाहिँ मैले चाहिँ एउटा अब डेली भ्लगिङ चाहिँ होइन यो, तर एउटा सिरिज हो होइन, जुनमा चाहिँ म आफूलाई चेन्ज गर्छु होइन। जस्तै अहिले म यस्तो छु होइन, अब चाहिँ म डेली एक्सर्साइजहरू गर्छु। अब मेरो यहाँ एक्सर्साइजहरू छ होइन, मैले बनाएको सिरिज एक्सर्साइजहरू छ, म हजुरलाई भिडियोमा देखाउने छु होइन। त्यो चाहिँ घरमा बनाएर मैले तसाएर राखेको छु होइन, कुन कुन डे कुन कुन एक्सर्साइज गर्ने भनेर। अनि र म हजुरलाई चाहिँ यसको कुनै कुनै भिडियोहरूमा होइन एउटा सिरिज बनाएर, जस्तै अब कुनै दिन पुलअपको, कुनै दिन होइन रनिङको, कुनै दिन स्पिनको होइन, त्यस्तो भिडियोहरू हाल्ने छु, कुनै दिन साइक्लिङको होइन। किनभने एभ्री जुन जुन चिजहरू हाल्छु होइन, त्यो चाहिँ सब भ्लगिङ भन्नाले एक्सर्साइज रिलेटेड भिडियो चाहिँ एउटा बनाउँछु म। नर्मल भ्लग नै आउँछ र यो चाहिँ छुट्टै, यो छुट्टै भिडियोहरू नै आउँछ होइन। यसको जस्तै च्यालेन्ज जस्तो क्या, जस्तै मैले यति पुलअप हान्न सक्छु कि नै होइन, कतिको डिफिकल्ट भयो मलाई, कतिको के हो, म आफ्नो एक्सपिरियन्स सेयर गर्नेछु र मेरो आफ्नो फिजिक्सहरूलाई सेयर गर्नेछु र म डाइट नै मेन्टेन गर्नेछु। अब मेन भनेको भिडियोको लागि भएपछि चाहिँ मैले आफ्नो डाइट पनि कन्ट्रोल गर्न सक्छु होइन आफूलाई। सो त्यही हो, this is the beginning है। हामीलाई चाहिँ स्टार्ट गरेको धेरै भइसक्यो, तर यो चाहिँ भर्खर सुरुवात हो। मैले नयाँ रुटिन बनाएको छु। सो रुटिनको आज फर्स्टमा चाहिँ आज लङ रन 5K easy plus ऊ थियो होइन, कोरको थियो थोरै, प्लेङ्कहरू गरेर कोरको एक्सर्साइजहरू मैले यहीँ गरेँ होइन। म धेरै जस्तो आउटडोर र इन्डोर नै हुन्छ ट्रेनिङहरू होइन। म हजुरलाई देखाउनु छु र म आफूसँगै हजुरलाई पनि ट्रेन गर्नेछु होइन। Let's see, हेरौँ कसो हुन्छ है त सँगै। अब यसमा चाहिँ म होइन कस्तो कस्तो टाइपको भिडियोहरू बनाउने छु भन्ने चाहिँ होइन, यो चाहिँ मेरो बिगिनर टु होइन अपग्रेडिङ our self भन्छ, your self के होइन। हजुरले यसबाट आफूले पनि सिक्न सक्नुहुन्छ र म कतिको गर्न सक्छु भनेर नै हेर्न सक्नुहुन्छ है। सो यो जर्नीलाई चाहिँ फलो गर्नु होला भन्नाले साथ हेर्नु होला होइन। अनि सँगसँगै हजुरलाई इन्ट्रेस्ट छ भने ट्रेनिङ नै गर्नु होला, किनभने म के के एक्सर्साइज गर्छु, जस्तै अब म हरेक दिन त भिडियो बनाउँदैन होइन, त्यो झ्याउ हुन्छ, हेर्न पनि झ्याउ लाग्छ, भिडियो बनाउनु गाह्रो हुन्छ नि त होइन। ट्रेनिङमा फोकस गर्नुपर्छ नि त होइन, एक्सर्साइज गर्दाखेरि हुन्छ। जस्तै अब म कुनै दिन पुलअपको भिडियो हाल्छु होइन, र कुनै दिन रनिङको, कुनै कुनै दिन मैले भने चाहिँ हाल्छु र कसरी गर्ने र कति कति गर्ने र के के गर्ने भनेर म आइडिया, मसँग जति आइडिया छ म त्यो दिन्छु होइन। मैले सिकेको छु होइन, आफूले असन एक्सपिरियन्स गरेको आइडियाहरू म हजुरलाई सेयर गर्नेछु। So let's start the journey together है। अनि त्यही हो, मैले चाहिँ यस्तो सोचेको होइन, म के गरौँ होइन, जसले चाहिँ हजुरलाई नि हेर्न मजा आओस् र मलाई भिडियो बनाउन पनि मजा आओस् होइन। अनि जस नर्मल भ्लगहरू नि आउँछ होइन, तर यो चाहिँ एक्सक्लुसिभ टाइपले भन्नाले नयाँ होइन फिटनेसतिर नि लाग्यो। म एक्सर्साइज म गर्छु है, फेरि भिडियो बनाउन एक्लै गर्ने होइन, म जहिले नि एक्सर्साइजहरू गरिरहन्छु। तर यो चाहिँ अब एज अ च्यालेन्ज लिएर क्या होइन, हजुरले नि हेर्नुहुन्छ नि त कतिको ग्रोथ हुने रहेछ, कतिको के हुने रहेछ भनेर होइन। दुईजना एज अ भ्युवर हजुरले पनि सिक्न सक्नुहुन्छ, एज अ क्रिएटर मैले नि सिक्न सक्छु नि त होइन। जस्तै मैले हजुरलाई अब कस्तो भिडियोहरू बनाउनुपर्छ भनेर त्यो ट्राई गर्न सक्छु र हजुरले नि के के चिजहरू गर्नुपर्छ होइन, आफ्नो आफ्नो बडीलाई फिट राख्नुलाई भन्ने नि हेर्न सकिन्छ होइन। सो let's start together है। र यसमा चाहिँ म मेरो अब कुनै अब के चिज अब हेर्नु होइन, एक्सर्साइज गर्दाखेरि बडीलाई सोहरू पनि हुन्छ होइन, त्यो चिजहरूमा मैले पनि ध्यान दिँदैन धेरै, तर अब चाहिँ ध्यान दिनेछु। किनभने भिडियो बनाएपछि आज भिडियो बनाउने हो भने चाहिँ होइन, नर्मली हो भने चाहिँ त्यस्तो फरक पर्दैन, तर एज अ भिडियो बनाउने हो भने चाहिँ हजुरलाई पनि त्यो पर्न सक्छ होइन। त्यो पऱ्यो भने कसरी त्यसलाई हल गर्ने भनेर पनि मैले सिकाउन सक्नुपर्ने हुन्छ होइन। सिकाउनु त भन्नाले गाइड गर्न सक्नुपर्ने हुन्छ। म त्यस्तो फिटनेसमा खतरा केही छैन है, जस्ट म नर्मल छु, मेरो बडी पनि नर्मलै छैन, त्यस्तो खतरा भएको छैन, अझै बिस्तारै हुन्छ अरे क्या, टेक्स टाइम है। बडी चाहिँ होइन, हाम्रो एक्सर्साइज चाहिँ छुट्याउनै भएन कि होइन। एक्सर्साइज छोड्यो भने चाहिँ ज्यानमा धेरै चेन्ज आउँछ होइन, छिटो आउँछ। र यसलाई कन्ट्रोल गर्नलाई चाहिँ धेरै चिजहरू छ होइन। नर्मली भन्दा चाहिँ होइन, डेली एक्सर्साइज गर्नु अनि पानी पिउनु, मोबाइल कम चलाउनु, त्यो चाहिँ मेरो नि बानी छ, त्यो चाहिँ म हजुर सँगसँगै छुट्याउने छु। सो यो जर्नीलाई चाहिँ फलो गर्नु, हेर्नु कतिको चेन्ज आउँछ, के कसो हुन्छ है त, सँगै हेरौँ। सो त्यही हो गाइज है, अब त्यही हो, बाई बाई बाई।